र यस कार्यक्रममा उपस्थित हुनुभएका आज सम्मानित हुनुहुने भाइ बहिनीहरू र यस कार्यक्रमलाई सफल पार्नलाई उपस्थित हुनुभएका सम्पूर्ण टोलवासीहरू र यस कार्यक्रमलाई अझै प्रचार गरेर अगाडि बढाउन लागि अगाडि आउनुभएका हाम्रा पत्रकार मित्रहरू सम्पूर्णमा म सर्वप्रथम यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विदेशबाट आएर विदेशमा अध्ययन गरेर आएर स्वदेशमा केही गर्छु भन्ने म इच्छाको साथ काम गर्न लाग्नुभएका व्यक्तित्वहरूलाई अनि मास्टर डिग्री गरेर अहिले म केही गर्न सक्छु कि भनेर देशमै बसिरहनु, अहिले सबै विदेशमा पलायन भइरहेको अवस्थामा देशमा के गर्न सक्छु लागिरहनुभएका व्यक्तित्वहरू र प्राविधिक शिक्षा अध्ययन गरेर जस्तै डाक्टर, इन्जिनियर, पाइलट जस्ता विषयहरूमा अध्ययन गरेर आफ्नो बेग्लै पहिचान बनाउने अभियान लागिरहनुभएका युवा पुस्ताहरू जो अहिले विदेश जाने लहरबाट छोडेर जसै बसिरहनु भएको र हाम्रै टोलमा बसेर पनि हामीले नचिनेका ती व्यक्तित्वहरूलाई हामी पनि चिन्ने र टोल समाजमा पनि चिनाउने हिसाबले उहाँलाई सम्मान गर्ने र यही विशेष चाड विजयदशमी तथा शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान पनि गराउने र हाम्रा भाइचारा सम्बन्ध मित्रतालाई अझै प्रगाढ बनाउँदै अगाडि बढ्ने उद्देश्यले यस कार्यक्रम आयोजना गरेका छौँ।
अब हामी सिधै सम्मानतिरै नै जाँदैछौँ। युके, फ्रान्स, युएस, चाइना र युएई र क्यानाडा यतिवटा देशको पनि उहाँले घुम्न सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज विजयादशमीको तेस्रो दिन पनि भइसकेको छ। यो पहिला दसैँको पनि म सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गगननगर विकास समाजले आफ्नो टोल छरछिमेकमा रहेका एउटा प्रतिभावान विद्यार्थी भाइ बहिनीहरूलाई एउटा जुन सम्मानको कार्यक्रम आयोजना गर्यो, यसको लागि गगननगर विकास समाजलाई म विशेष धन्यवाद दिन चाहन्छु।
कस्ता कस्ता भाइ बहिनीहरू, कस्ता कस्ता युवाहरू छन् त हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो टोलमा। यस्ता हिराहरूलाई चाहिँ अलिकति नगरपालिकाले, वडाले अलिकति काहीँ न काहीँ युटिलाइज गर्न सकिन्छ भने, यहाँ त अहिले के छ भने जसले सोर्स फोर्स लाउँछ, एउटा जो एउटा निम्न वर्गको केही बुझेको छैन त्यस्ता मान्छेहरूलाई जुन जागिर खुवाउने विभिन्न कुराहरूले गर्दा मैले अलिकति मेयर साहबलाई एउटा अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा चाहिँ अन्यथा अर्थ नलागोस्। हाम्रो देशमा के छ भने म एउटा एक्सपोर्ट व्यवसायी, अब विभिन्न एक्सपोर्ट गर्ने सामानहरू एक्सपोर्ट गर्नुपर्ने, अलैँची, अदुवा, कुचो आदि इत्यादि एक्सपोर्ट गर्नुपर्ने र देशलाई एकदम एउटा धनी बनाउने प्रयत्न गर्नुपर्ने। तर हाम्रोमा के छ भने युवा बेच्ने, विदेश पठाउने, एक्सपोर्ट चाहिँ के छ भने मान्छे एक्सपोर्ट गर्ने देश बनेको छ। यस्तो कुराहरूलाई अनिवार्य रोकिनुपर्छ र देश विकासमा लगाउनुपर्छ भन्ने मेरो विशेष अनुरोध।
आज 8जनाले सम्मान गर्दा नगरपालिकासँग सम्बन्धित भएको दुईजना चाहिँ हुनुहुन्थ्यो, किनकि उहाँहरूले हामीसँग सम्पर्क राख्नु भएको थियो। नगरपालिकासँग सम्बन्ध भएको उहाँ चाहिँ म यो ठाउँमा एक्सपर्टिज छु, यो ठाउँमा एक्सपर्टिज छु भन्न आएपछि थाहा भयो। र कतिचोटि हामीले त्यस्तो एक्सपर्टिजहरू तपाईँहरू हुनुहुन्छ भनेर हामीले बोलाएको पनि छौँ, करिब करिब 6 महिना अगाडि। र पिएचडी गरे होल्डरहरूलाई अस्ति हामीले नगरपालिकाले सम्मान नै गरेको थियो कि पिएचडी होल्डरहरूलाई चाहिँ हामीले सम्मान र यही ठाउँमा बसेर चाहिँ सेवा सुविधा लिनुपर्छ भनेर शिक्षा दिवसको दिन कार्यक्रम राखेको थियौँ। र एउटा कुरो चाहिँ के हुँदो रहेछ भने यहाँ आएर भाषणमा चाहिँ भन्ने ल्याएर हामीसँग सम्पर्क नभएपछि हामी अन्तर्यामी त होइन, कसले कहाँ कहाँ पढेर आएको छ भनेर होइन, अन्तर्यामी त आएको जतिलाई त हामीले गरेका छौँ नि त। आज गगननगर विकास समितिले जुन कार्यक्रम राख्यो एकदम सराहनीय छ। सम्मान आफ्नो टोल सुधार समितिका अब हामीले पनि सम्मान गर्छौँ नगर्ने, तर पिएचडी होल्डरलाई चाहिँ गर्ने गरेका छौँ। पिएचडी होल्डरलाई अस्ति भर्खर हामीले 5जनालाई गरेको, उहाँहरूले विभिन्न विधामा चाहिँ पिएचडी गर्नुभएको छ। हामीले चाहिँ भने जस्तो शिक्षा दिवसको दिन हामीले चाहिँ सम्मान गऱ्यौँ। अब पिएचडी होल्डरलाई फेरि त्यस्तो अब हामीले जानकारी, हामीले त त्यो वेबसाइटमा राख्छौँ क्या। अब तपाईँहरू IT सम्बन्धी त्यत्रो जानकार हुनुहुन्छ, अनि आइटीको चाहिँ वेबसाइट गगनेश्वर नगरपालिका हेर्नु न, विभिन्न कार्यक्रमहरू आइरहेको छ। हामीले भनिरहेको हुन्छ त्यो यो बनाउनु। जस्तो नीति तथा कार्यक्रममा हामी बजेट बनाउने बेलामा एकजना एक्सपर्ट चाहिएर एउटा टिम बनाइदिन्थ्यो नि त, मलाई यो खालको सजेसन दिनुहोस् भनेर। हामी त समृद्धि नै खोजिरहेछौँ, विकास नै खोजिरहेछौँ। र यो लामो भाग जस्तो लाग्यो मलाई। विजया दशमी, दीपावली, छठ, भिन्तुनाको सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायुको कामना बिदा हुन्छ। नमस्कार सम्पूर्ण।
धन्यवाद।
यस शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, गोकर्णेश्वर नगरपालिकाका उपमेयर सान्यानी लामाज्यू, माओवादी केन्द्र गोकर्णेश्वर नगर कमिटीका अध्यक्ष भानबहादुर लामाज्यू, प्रेसिडेन्ट टाइमलाइन स्कुल, बासुकी नगरका अध्यक्ष गिरिराज लगायत उपस्थित सम्पूर्ण गगननगरवासीलाई मेरो व्यक्तिगत तर्फबाट तथा सुगमनगर विकास समाजको तर्फबाट यसचोटि यो दसैँ तिहार छठ लगायत सम्पूर्ण चाडपर्वको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। यो मालश्री धुन सँगै चाडबाडहरू, दसैँ तिहार एउटा चाहिँ फेस्टिभ मुड सुरु भइसकेको छ। हामीहरू जस्तोसुकै विषम परिस्थितिमा पनि हाम्रा संस्कृतिलाई, चाडबाडलाई, परम्परालाई मान्न र त्यसलाई धान्न लागिरहेका छौँ। हुन त भर्खरै एउटा विषम बाढी पीडितको चपेटामा छौँ। यो देशमा हाम्रो मेयर साहबले धेरै कुरा गरेको भनेर जानुभयो। हुन त मैले पनि मेयर साहबलाई हाम्रै टोलको एउटा चाहिँ असहाय बहिनीको निम्ति एउटा पिउन 24 जनाको खुलेको थियो। पटक पटक अनुरोध गर्दा हामीले चाहिँ प्राप्त गर्न सकेनौँ। गोकर्णेश्वर नगरपालिकामा कसरी चाहिँ आफ्ना मतदाताहरूलाई कसरी जागिर दिइन्छ त्यसको आफ्नै फेहरिस्त होला। तथापि अहिले हामीले चाडपर्व मनाएर एक आपसमा शुभकामना दिने परम्परा छ। सरकारको, स्थानीय सरकारको, सङ्घीय सरकारको आलोचना गर्नुभन्दा पनि यो आजको यो अवसर जुटाएर शुभकामना आदान प्रदान गर्ने जुन अवसर दिनुभएकोमा गगननगर विकास समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई तपाईँहरूको चाहिँ नारायणको जस्तो कृति होस्, समृद्धि धन सम्पत्ति हुसे राजाको जस्तो होस्, दानवीर कर्ण जस्तो हुनुहोस् र लामो समयसम्म हाम्रो संस्कृतिहरूलाई यसरी नै अगाडि बढाउन पाऊँ भन्ने अपेक्षाका साथ शुभकामनाका दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
जुन हामीहरूको महान चाड बडा दसैँ, शुभ दीपावली, छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा हामीहरू उपस्थित भएका छौँ। धेरै कुराहरू मेयर साहबले राखेर गइसक्नुभयो, सबैले सुन्नुभएको छ र हामीले साँच्चै गोकर्णेश्वर नगरपालिकाभित्र गर्नुपर्ने कामहरू गरे जस्तो लागे पनि तर सबै जनताहरूलाई खुसी बनाउन चाहिँ सकेका छैनौँ। किनभने हामीहरूले कति काम गर्दाखेरि कसैलाई सहज हुन्छ, कसैलाई असहज हुन्छ र हामीले चाहन्छौँ सबै जनताहरूलाई खुसी राख्छौँ, सबै जनताहरू खुसी बनाउनु पर्छ भन्ने उद्देश्यले हामी लागि परेका छौँ। लागि परिरहँदा पनि कति कामहरू जनताहरूले चाहेको कामहरू गर्न नसकेको तितो सत्य हामीसँग पनि छ। त्यसै कारणले हामीले गर्ने कामहरूमा जबसम्म हामीलाई गोकर्णेश्वर नगरवासीहरूले सहयोग गर्नुहुन्न तबसम्म हामीले गरेको कामहरू अधुरो पनि रहन्छ भन्न चाहन्छु। हामीहरूले गर्ने काममा हजुरहरू सम्पूर्णको साथ सहयोग, हजुरहरूले दिने सल्लाह सुझावहरू हामीले पाइरह्यो भने, हजुरहरूको साथ सहयोग पाइरह्यो भने साँच्चै हामीले गोकर्णेश्वर नगरपालिकामा गरेको कामहरूलाई हामीले पुरा गर्नलाई हामी सफल हुनेछौँ र हामी सबैको नगरपालिका गोकर्णेश्वर र जनप्रतिनिधि भनेको तपाईँहरूले एउटा माध्यम बनाएर त्यो ठाउँमा गएर जनताहरूको गर्ने काममा नीति बनाउनुहोस्, कार्यक्रम बनाएर अगाडि बढाउनुहोस् र त्यसमा हामीले सहयोग गर्छौँ भनेर हजुरहरूले हामीलाई त्यो ठाउँमा पठाउनु भएको हो। र म जहिले पनि चाहन्छु हजुरहरूले हामीले गरेको कामहरूमा साथ सहयोग र सल्लाह सुझाव सधैँ पाइरहोस् भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। जुन अघि धेरै युवाहरू विदेश गयो भन्ने कुरा यहाँ धेरै आयो, तर जसले जे भने पनि सबैको घरको एउटा छोराछोरी विदेश नभएको कमै होला जस्तो लाग्छ। किनभने हामीले जति रोजगार दिन्छु भने पनि हामीले रोजगार दिन नसक्ने अवसर नेपालमा छ र हामीहरू विदेशमा हाम्रो छोराछोरीहरू आफैले कमाएर आफै पढ्छ र हाम्रो स्वदेशमा रह्यो भने आफैले कमाएर आफै पढ्दैन। किनभने आमा बुवासम्म जहिलेसम्म बच्चाहरू रहन्छ हाम्रो अगाडि त्यो बच्चाहरू बालकै रहन्छ। हामीलाई पनि बच्चाहरूले काम गरेको दुःख लाग्ने हामी आमा बुवाको स्वभाव छ र हामीहरूले धेरै बच्चाहरूलाई लगानी गरेर विदेश पठाएका छौँ र कति छोराछोरीहरू विदेशबाट नेपाल नफर्किने तितो सधैँ तपाईँ हामी सबैको माझमा छ। त्यसै कारणले हामीले बच्चाहरू विदेश पढ्न पठाउने र विदेशमा जानेको सिप ज्ञान चाहिँ नेपालमा ल्याएर प्रयोग गर्ने वातावरण चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले, तिनै तहको सरकारले जबसम्म हामीले त्यो कानुन बनाउन सक्दैन तबसम्म हाम्रो बच्चाहरू विदेश जान हामीले रोक्न सक्दैन। म यहाँ बसेर उभिएर बोलिरहँदाखेरि मेरो पनि एउटा छोरा विदेश छ। मैले बोलाउन चाहन्छु तर वर्षमा एकचोटि आउँछ, तर यहाँ बस्न चाहँदैन, किनभने दुःख लाग्छ। छोराछोरीसँगै राख्ने हाम्रो इच्छा हुँदा हुँदा पनि नसक्दो रहेछ। देशको वातावरण र हाम्रो देशमा एउटा लहर पनि चलेको हो, उसको छोरा विदेश गएपछि मेरो छोरा किन नपठाउने भनेर हामीले भएको धन सम्पत्ति ब्याङ्कमा धितो राखेर पनि हामीले विदेश पठाएको छौँ। र हामीले कति हाम्रो यहीँ बसेर सबै कुरा पुग्नेछ तैपनि छोराछोरी बस्न नचाहने, यसलाई हामीले तपाईँ हामी मिलेर हामीलाई यसलाई सहजीकरण गर्न सकेन भने हामीले उसलाई औँला देखाउने, चार औँलाले मलाई हेर्ने, मैले एउटा औँलाले हजुरहरूलाई देखाउँदाखेरि चारवटा औँलाले मलाई नै हेरिरहन्छ। त्यसै कारणले हामी सबै मिलेर गऱ्यो भने यो पनि हामीले समाधान गर्न सक्छ होला भन्ने कुरा राख्दै हामीले गोकर्णेश्वर नगरपालिकामा बसेर काम गरिरहँदाखेरि हामीले कहिलेकाहीँ कामहरू बिगार्न सक्छ, हजुरहरूले हामीलाई खबरदारी गरिदिनुहोस् र हामीले राम्रो काम गरेकोमा राम्रो काम गरेको छ भनेर हामीलाई सल्लाह सुझाव पनि दिनुहोस् भन्ने कुरा राख्दै आउँदै गरेको हाम्रो यो महान चाड बडा दसैँ, शुभ दीपावली र हाम्रो छठ पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गगननगर विकास समाजको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। नमस्कार।